मेरो नाम चाहिँ रुद्रमणि विश्वकर्मा हो। मैले पहिलेको चुनावमा पनि यहाँ भोट लाउन पाएँ होइन, यही मतपत्रले भोट लाएँ। तर अहिले चाहिँ भनेको भोट लाउन पाइनँ मैले, किनकि मेरो नामै छैन यहाँ कुनै पनि। सबै लिस्टहरू पल्टाएर हेरिसक्यो भित्र बाहिर होइन, अनि नाम नभएको कारणले चाहिँ मैले चाहिँ भोट लाउन पाइनँ। म त्यसमा असन्तुष्ट छु, किनकि यो हाम्रो अधिकारको कुरा हो। हाम्रो अधिकारलाई चाहिँ यो निर्वाचन आयोगले हनन गर्यो कि हाम्रो अधिकारलाई। निर्वाचन अधिकृतले भन्नुहुन्छ तपाईँले अब नाम छैन भने तपाईँले भोट लाउन पाउनुहुन्न भन्नुहुन्छ। अनि यो पनि तरिका हो त? यो त भएन नि। यो त हाम्रो जनताको अधिकारमाथि उहाँहरूले खेलवाड गर्नुभयो नि त। अब यो त लाटाको धोती होइन नि, यो आफूले बनाएको मतपत्र होइन नि, यो परिचय पत्र होइन नि, यो त निर्वाचन आयोगले बकाइदा दिएको हो। हेर्नु सक्नुहुन्छ नि,
स्थानीय चुनावमा चाहिँ दिनुभएको थियो?
दिएको बकाइदा दिएको हो। हामी अब यहाँ यसरी नै भोलिन्टियरको रूपमा पहिले पनि बसियो होइन, भोट पनि लगाइयो। तर अहिले भनेको चाहिँ खै के गर्नुभयो उहाँ निर्वाचन आयोगले नै कता के गरिदिनु भयो कि, म मात्र होइन, 10-12 जना चाहिँ मैले भेटेँ यस्तो। अनि जनताको अधिकारमाथि उहाँहरूले हनन गर्नुभयो कि निर्वाचन आयोगकै गल्ती हो, यो चाहिँ म भन्न चाहन्छु।
मेरो नाम फणिन्द्र प्रसाद तिमसिना, शिक्षा सदन मावि, मतदान केन्द्र क। उहाँको स्थानीय चुनावमा के अरे स्थानीय चुनाव हुँदा स्थानीय मतदाता त्यो मतदाता नावलीमा नाम थियो भन्ने उहाँको भनाइरहेको छ। र अहिले हामीलाई प्राप्त पछिल्लो अपडेट भएको रङ्गिन मतदाता पत्रमा उहाँको नाम, नम्बर या बुवा आमा या श्रीमती कहीँ कतैबाट चाहिँ सिरियल नम्बरहरू कहीँ कतैबाट मिल्न नसकेको अवस्थाले उहाँ यो मतदान गर्ने कामबाट वञ्चित हुन पुग्नु भएको अवस्था छ। भोटिङ कार्ड भएर मात्रै भएन, उहाँसँग भएको भोटिङ कार्ड र हामीसँग प्राप्त भएको अन्तिम नामावली हामीसँग भएको भोटर लिस्टमा उहाँको कहीँ कतै सिरियल नम्बरहरू मिलिरहेको अवस्था छैन।
होइन, स्थानीय चुनावमा चाहिँ भोट दिन मिल्ने अनि फेरि यसमा चाहिँ नमिल्ने, त्यो अलिकति भएन र?
अब स्थानीय चुनाव र यहाँ अहिलेको कुरा फरक हुनसक्छ। स्थानीय चुनावमा भएको अब फोटोकपी र अहिलेमा चाहिँ के अरे मतदाता नामावलीमा र अहिलेको मतदाता नामावलीमा त्यो प्रिन्ट मिस्टेकहरू केही भएको पनि हुनसक्छ। तर हामीसँग अहिले प्राप्त भएको रङ्गिन मतदातालाई नै हामीले आधार मान्नुपर्ने भएको हुनाले हामीले बाध्यतावश त्यसरी उहाँलाई यो मतदान गर्नबाट चाहिँ मतदान गर्ने कार्यमा सहयोग गर्न हामीले सक्ने अवस्था रहेन।
यो त्रुटि कसको हो? त्यसो तपाईँको त्रुटि हो कि?
यो त्रुटि त अब छपाईबाटै अब निर्वाचनबाटै भएर आएको हो। हामीले यहाँ के गर्न सक्ने अथवा हामीले सच्याउन सक्ने अवस्था रहन सक्दैन। त्यसो गर्दा हामीबाट त्रुटि भयो होला भन्नलाई अलिकति ठाउँ रहेको अवस्था छैन।
उहाँ मात्रै होइन, अझै 9-10 जना अझै हुनुहुन्छ अरे जसको नाम परेको छैन अरे नि।
नाम नपरेको त अब असारसम्म अन्तिम मतदाता नामावली निर्वाचन कार्यालयबाट त्यो नाम अद्यावधिक भएर आउनु पर्थ्यो। यो रङ्गिन मतदाता पत्र अहिले जुन हामीसँग यहाँ सर्वदलीय बैठक के अरे सबै पार्टीका एजेन्टहरू राखेर हामीले मतपत्र के अरे मतदाता परिचय पत्र क्या सरी मतदाता नावली हामीले खोल्छौँ, त्यतिखेर खोलेको हुन्छ। त्योभन्दा अगाडि हामीलाई पनि थाहा हुँदैन र त्यो मतदाता नावलीमा जे रहन्छ त्यसमा विवरण मिलेमा मात्रै हामीले मतदान गराउन सक्ने अवस्था रहेको छ।